आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो हामी बिहानको विशेष प्रसारणमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छौँ एमटिभीको तर्फबाट र म आफ्नो प्रेमचन्द्र झाको तर्फबाट। र यो विशेष प्रस्तुति हामी के को लागि गर्दैछौँ भन्ने देशको परिस्थिति कालखण्ड जसरी बदलिरहेको हुन्छ त्यही अनुसार हामीले पनि समाचार र कुनै पनि घटनाको सम्प्रेषण गरिरहेको हुन्छौँ। र हामी सबैलाई जानकारी छ, हामी जान्दछौँ कि नेपाल मात्रै नभइकन विश्वका हरेक राष्ट्रहरू दुईवटा सरकारबाट चल्ने गर्छ। एउटा हुन्छ निर्वाचित सरकार र अर्को हुन्छ पर्मानेन्ट सरकार, जसलाई हामी अस्थायी सरकार भन्ने गर्छौँ। र कुनै पनि देशको विकास तबसम्म सम्भव छैन जबसम्म पर्मानेन्ट सरकार अर्थात् अस्थायी सरकार र अर्को निर्वाचित सरकार, यो दुवैको समावेशता हुँदैन। नेपाल पनि अहिले एउटा यस्तो मोडबाट जाँदैछ जहाँ सङ्घीयतामा प्रवेश गरियो, तर यो सङ्घीयतालाई अस्थायी बनाउनको लागि जुन चाहिने हो आवश्यक कुराहरू, जहाँ सहयोग चाहिन्छ निर्वाचित सरकार सङ्घीयताले मान्ने, र अर्को यो जुन अस्थायी सरकार छ जसलाई हामी पर्मानेन्ट गभर्मेन्ट भन्छौँ, जसलाई हामी ब्युरोक्रेसी भन्ने गर्छौँ, त्यो पहिले विगतकै एकल पहिचान सहितको जुन शासन प्रणाली छ त्यसैको मान्यतालाई लिएर चलिराख्नु भएछ। उहाँहरूलाई हामी कसरी मूलधारमा आउन सक्छौँ, कसरी ल्याउन सक्छौँ र उहाँहरूको पहिचानलाई कसरी स्थापित गर्न सकिन्छ जसले गर्दा राष्ट्रको विकास सम्भव होस्। र विभिन्न कालखण्डमा हामी हेऱ्यौँ भने मिडियाहरू मार्फत होस् या जनगुनासाको कुराहरू गर्ने हो भने पनि ठाउँ ठाउँमा विभिन्न मुद्दाहरू आइरहेको छ। र यही मुद्दाको सन्दर्भमा हामी आज पर्मानेन्ट गभर्मेन्ट्स गर्ने ब्युरोक्रेसीको तर्फबाट स्वास्थ्य सेक्टर जो सबभन्दा जटिल छ, अहिले राष्ट्रमा कतै डेङ्गु फैलिएको छ, कतै महामारीहरू फैलिरहेछ, कतैतिर अस्पतालमा गुनासो छ डाक्टर छैन, कतैतिर गुनासो छ डाक्टर भयो भन्ने त्यहाँ सामग्रीहरू छैन, कहीँ सिटी स्क्यान छैन, कहीँ स्ट्रेचर छैन। यस्ता जुन समस्याहरू आइरहेछ, यो समस्याहरू माथि हामी छलफल गर्नको लागि आज विशेष रूपमा हामी यस्ता अतिथि बोलाएछौँ जो स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य विभागमा आपूर्ति शाखा हेर्नुहुन्छ र उहाँ एउटा युवा कर्मठ डाक्टर पनि हुनुहुन्छ र कुशल डाक्टरको रूपमा नेपालमा स्थापित पनि हुनुहुन्छ। र हामी आज यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ डाक्टर सुरेन्द्र प्रसाद चौरसियाजीलाई। आज हाम्रो बिचमा हुनुहुन्छ सुरेन्द्र प्रसाद चौरसियाजी। डाक्टर साहब, तपाईँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
धन्यवाद झाजी।
अब हामी दायाँ बायाँ कुरा नगरेर सिधा हामी प्रश्नतिर लाग्छौँ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य विभागको आपूर्ति शाखा हेर्नुहुन्छ तपाईँ, त्यो आपूर्ति शाखाको काम कारवाही अहिले कस्तो चलिरहेछ?
स्वास्थ्य सेवा विभाग अन्तर्गत 5वटा महाशाखा छन्। 5वटा महाशाखामा व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति व्यवस्थापन शाखा रहेको छ। आपूर्ति व्यवस्थापन शाखाको म अहिले प्रमुखको रूपमा काम गरिरहेको छु र आपूर्ति व्यवस्थापन शाखाले देशभरि अस्पतालहरू, स्वास्थ्य चौकी, त्यसपछि प्राथमिक स्वास्थ्य केन्द्र वा विभिन्न अब लेभलका स्वास्थ्य संस्थाहरूमा चाहिने भ्याक्सिन, खोपहरू, त्यसपछि परिवार नियोजनका साधनहरू, अरू औजार उपकरणहरू, त्यस्तै कार्यक्रमसँग रिलेटेड औषधिहरू र अन्य पनि महामारी लगायत अन्य पनि त्यस्तो परिआएको बेलामा पर्ने अन्य सहयोगहरू, अन्य सामानहरूको आपूर्ति व्यवस्थापन गर्ने काम चाहिँ यो शाखाले गर्दै आइरहेको अवस्था छ। यसले सामानहरूको खरिद पनि गर्छ, माग अनुसारको सामान खरिद गर्ने र त्यसलाई स्टोर दाखिला गरेर नियमानुसार जहाँ औचित्य, जहाँ आवश्यकता छ त्यो ठाउँमा आपूर्ति गर्ने काम चाहिँ यो शाखाले गर्ने गरेको अवस्था छ।
अनि यसले आपूर्ति गरिरहेको छ वास्तवमा आवश्यकता परेको ठाउँमा? अहिले पनि त हाहाकार छ स्वास्थ्य सेक्टरमा, तपाईँको जहाँ पनि हेर्नुहोस् बिरामीहरूलाई उपचार नहुन पाएर प्रदेशहरूबाट, क्षेत्रहरूबाट यो केन्द्रीकृत काठमाडौँमुखी जुन उपचार पद्धति छ यसलाई कहिलेसम्म र कसरी तपाईँहरू व्यवस्थित गर्दै हुनुहुन्छ?
अहिले देश सङ्घीयतामा गएको छ। सङ्घीयतामा गइसकेपछि निश्चित रूपमा सेवाहरू पनि बिस्तारै सङ्घीय सरकार अन्तर्गत, त्यसपछि प्रदेश सरकार अन्तर्गत र स्थानीय सरकार अन्तर्गत तीन तहमा स्वास्थ्यका संरचनाहरू अहिले बाँडिएका छन्। सङ्घीय सरकार अन्तर्गत विशिष्टकृत अस्पतालहरू र टर्सियरी अस्पतालहरू जुन अब जहाँ बिरामी रिफर गएर आइसकेपछि बिरामीहरूले सेवा पाउनुहुन्छ त्यस्ता स्वास्थ्य संस्थाहरू, त्यस्ता अस्पतालहरू सङ्घीय सरकार अन्तर्गत छन् भने प्रदेश सरकार अन्तर्गत सेकेन्डरी लेभलका अस्पतालहरू प्रदेश सरकार अन्तर्गत छन्। पहिला भएका जिल्ला अस्पतालहरू, 50 शैय्याका अस्पतालहरू, अञ्चल अस्पताल जुन पहिला थिए त्यो अस्पतालहरू, उपक्षेत्रीय अस्पतालहरू, त्यस्ता अस्पतालहरू अहिले प्रदेश सरकार अन्तर्गत छन् भने स्थानीय सरकार अन्तर्गत अहिले 15 शैय्याका अस्पतालहरू, त्यसपछि प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू अहिले स्थानीय सरकार अन्तर्गत गएका छन् र सबै तहबाट स्वास्थ्य सेवाहरू अहिले उपलब्ध भइरहेको अवस्था छ। निश्चित रूपमा अब तीन तहको सरकारले स्वास्थ्यलाई म्यानेज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने अवस्था भएकोले कहिलेकाहीँ समन्वय गर्न अलिक गाह्रो भएको अवस्था छ, तर भइरहेको छ। स्वास्थ्य सेवा अहिले जनताले पाइराखेको अवस्था चाहिँ छ।
हामी यो बुझौँ कि आपूर्ति व्यवस्था शाखा जुन छ यसले कुनै पनि आवश्यक सामग्री जुन स्वास्थ्य सेक्टरमा चाहिन्छ त्यो उपलब्ध गराउने काम हो। यही उपलब्धता गर्ने क्रममा विगतमा तपाईँहरूलाई एउटा ठुलो अभियोग लागेको छ कि तपाईँहरूले जुन अटोक्लेभ वेस्ट म्यानेजमेन्ट मेसिनहरूदेखि लिएर सिटी स्क्यानको खरिदहरू गर्नुभयो, त्यसमा व्यापक चलखेल भएर 40 लाखको सामान 4 करोडमा भनेर समाचारहरू सम्प्रेषण भएको छ विगतमा। अब त्यसमा तपाईँहरूको के कस्तो योगदान थियो त्यो गर्नमा? तपाईँहरू हिस्सेदार हुनुहुन्छ त्यसको?
तपाईँले एकदम सही क्वेसन चाहिँ उठाउनु भएको छ। वास्तवमा जुन साथीहरूले यस्ता खालका समाचारहरू सम्प्रेषण गर्न खोज्नु भएको छ मिडियाले, उहाँहरूले त्यो कुरा नबुझेर यस्ता खालका कुराहरू उहाँहरूले उठाउनु भएको छ। अटोक्लेभ मसिनको जुन कुरा उहाँहरूले गर्नुभएको छ त्यो अटोक्लेभ मसिन हामीले खरिद गर्न खोजेको होइन। अटोक्लेभ मसिन होइन, हामीले माइक्रोवेभ टेक्नोलोजीमा, नयाँ टेक्नोलोजीमा आधारित मसिन खरिद गरेर हामीले स्वास्थ्य संस्थाहरू, अस्पतालहरूमा निस्केका फोहोर मैलाहरू व्यवस्थापन गर्नलाई हामीले त्यो मसिन खरिद गर्न खोजेका हौँ। त्यो मसिन अहिले यहाँ सिभिल हस्पिटल, नागरिक अस्पतालमा, त्यो सिभिल हस्पिटलमा त्यो मसिन जडान भएर काम पनि गरिरहेको अवस्था छ। हामीले जुन सङ्घीय सरकार अन्तर्गतका अस्पतालहरू छन् त्यो अस्पतालहरूमा फोहोर व्यवस्थापनको समस्या नहोस्, फोहोर अस्पतालको फोहोरबाट अरूलाई त्यो रोग सर्ने अवस्था नआओस्, त्यसको उचित व्यवस्थापनको लागि हामीले त्यो मसिन खरिद गर्न खोजेका हौँ। अटोक्लेभ मसिन र त्यसमा तात्विक फरक छ। अटोक्लेभ मसिन भनेको पानीमा सामान उ गरेर पानीको भापबाट त्यो निर्मलीकृत गरेर फेरि त्यो फोहोरलाई फाल्नुपर्ने अवस्था हुन्छ भने हामीले जुन माइक्रोवेभ टेक्नोलोजी, नयाँ टेक्नोलोजी WHOले प्रमाणित गरेको टेक्नोलोजी जुन हामीले खरिद गर्न खोजेका छौँ त्यसमा पानीको खासै प्रयोग हुँदैन, बत्तीको कम खपत हुन्छ र त्यसमा जुन भोल्युम हुन्छ फोहोरको त्यो भोल्युम 80% सम्म त्यो कम भएर जान्छ भोल्युम। त्यसमा हामीले निर्मलीकृत गऱ्यौँ भने त्यसमा 80% सम्म कम भएर जान्छ र त्यसको वेट पनि 20-25% वेट पनि घटेर जान्छ। त्यो कारणले त्यस्तो टेक्नोलोजी हामीले राखेर अस्पतालहरूबाट निस्किने फोहोरलाई हामीले व्यवस्थित ढङ्गले त्यसलाई अब व्यवस्थापन गर्न खोजेका छौँ। त्यसबाट अरू कसैलाई त्यो रोग नसरोस्, कसैलाई पनि त्यो अप्ठ्यारो नहोस् भन्ने हामीले गर्न खोजेको। अब यहाँ साथीहरूले त्यो कुरो दुइटै मसिन एउटै हो भनेर कुरा नबुझेर उहाँहरूले अब यो कुराहरू मिडियाहरूमा पनि अनलाइनहरूमा उठेको अवस्था छ। त्यो निश्चित रूपमा त्यो हामीले अटोक्लेभ मसिन मागेकै होइन, त्यसको स्पेसिफिकेसन होइन हाम्रो। दोस्रो कुरो, अब 4 करोडको जुन कुरा गर्नुभएछ त्यो 4 करोड होइन, हामीले 1 करोड 75 लाखमा त्यो मसिन हामीले किन्न लागेका छौँ। त्यो मसिन 1 करोड 75 लाखमा टेन्डर चाहिँ भएको छ। त्यो मसिन आइसकेको अवस्था छैन, टेन्डर भएर आउने प्रक्रियामा रहेको अवस्था छ।
अनि यसो सुनिन्छ नि त्यसको बजार मूल्य त जम्मा 40 लाख पर्छ कि कस्तो? यो नयाँ टेक्निकल मेसिन भएको कारणले, टेक्नोलोजी नयाँ भएको कारणले उसको मूल्य बढेको हो कि?
होइन, त्यो चाहिँ होइन। यो 40 लाख पर्ने अब साथीहरूले अब कसरी अब 40 लाख त्यसको मूल्याङ्कन गर्नुभयो, गड नोज, हामी थाहा छैन। हामीले टेन्डर गर्दाखेरि टेन्डर गरिसकेपछि प्रिबिड मिटिङ हामीले गरेका थियौँ। प्रिबिड मिटिङ टेन्डर खोल्नुभन्दा अगाडि बिचमा एउटा हामीले सबै सप्लायरहरूले बोलाएर एउटा मिटिङ गर्दा रहेछौँ। त्यसमा इस्युहरू उहाँहरूले उठाउनुहुन्छ, यसको मूल्यको बारेमा, यस स्पेसिफिकेसनको बारेमा अरू कुराहरू पनि उहाँहरूले उठाउनुहुन्छ। त्यसमा छलफल भएको थियो। कसैले पनि यसको मूल्य बढी भयो भनेर कसैले पनि भन्नु भएन त्यो मिटिङमा। बरु यसको मूल्य यतिमा यो आउँछ कि आउँदैन भन्ने कुरा उठेको थियो। त्यो कारणले यो मूल्य बढी भएको अवस्था हामीले चाहिँ ऊ गरेका छैन, मूल्य बढी होइन। साथीहरूले अर्को टेक्नोलोजीसँग नै तुलना गरेको कारणले उहाँहरूलाई यो चाहिँ लागेको होला, तर यो टेक्नोलोजी नै फरक छ।
अनि त्यसमा एउटा कुरा भनियो कि यो स्पेक जुन बनाइयो त्यो खास गरेर त्यो निश्चित व्यक्तिहरूलाई जस्तै विशाल पण्डितहरूलाई नै पर्ने खालको स्पेक बनाइएको भन्ने सुनिन्छ नि, त्यो के हो, त्यसको क्लियरिफिकेसन गरिदिनुहुन्छ?
होइन, यो निश्चित रूपमा मसिनहरू जुन अस्पतालले त्यो मसिनहरू प्रयोग गर्नुहुन्छ उहाँहरूले नै मलाई यस्तो खालको इक्विपमेन्टहरू चाहिन्छ, मसिन चाहिन्छ, यस्तो खालको मसिन तपाईँहरू खरिद गरिदिनुहोस् भनेर उहाँहरूको माग आइसकेपछि हामीले के हेर्छौँ भने यस्तो खालको मसिन कहीँ खरिद भएको छ कि छैन सरकारी निकायमा। सरकारी निकायमा खरिद भएको छ भने हाम्रो सार्वजनिक खरिद ऐनमै यो व्यवस्था छ, पहिला खरिद भएको छ भने त्यसको मूल्यलाई नै आधार मान्ने, पहिला कहीँ पनि खरिद भएको छैन भने बजारबाट माग गर्ने, बजार मूल्य कायम गर्ने, बजारबाट माग गरेर हो त्यसपछि गर्ने।
आधार मान्ने, रेट कायम गरेर त्यसपछि।
त्यो पनि छैन भने अरू अरू पनि 3-4 वटा विधि चाहिँ सार्वजनिक खरिद ऐनले भनेको छ। हामीले त्यो मसिन माग भइसकेपछि सिभिल अस्पतालमा त्यो मसिन खरिद भएको थियो। हामीले त्यही उहाँहरूकै स्पेसिफिकेसन र उहाँहरूकै त्यो मूल्यलाई हामीले आधार बनायौँ र त्यसैलाई आधार बनाएर हामीले टेन्डर गरेको। त्यसमा स्पेसन पनि हाम्रो बायोमेडिकल इन्जिनियरहरूले त्यो सिभिल हस्पिटलमा गरेको, त्यसैलाई आधार बनाएर त्यो उहाँहरूले तयार गर्नुभयो।
अनि यसमा हामी यसरी भन्न सक्छौँ बुझ्दाखेरि कि तपाईँले टेन्डर गर्नुभयो, स्पेक निकालेपछि माग गर्नुभयो, आह्वान गर्नुभयो, त्यहाँ ठेकेदारहरू पुगेको र सप्लाई गर्न जसले पाए त्यो बाहेकका सबै यसको विरोधी भए भन्न,
हो, तपाईँले एकदम ठिक कुरा भन्नुभयो। यो कस्तो रहेछ भने यो अब खरिद प्रक्रियामा म अब एक वर्षदेखि संलग्न छु। खरिद प्रक्रियामा कस्तो हुँदो रहेछ भने पहिला चाहिँ सबैले ठिक भन्ने, प्रिबिड मिटिङसम्म कसैले विरोध नगर्ने, तर जब टेन्डर अवार्ड कसैले पायो भने ऊ पाइसकेको व्यक्तिको लागि मात्रै बनाएको, अरू सबैको लागि ऊ गरेर छलेर गरेको भन्ने चाहिँ कुरा अगाडि बढाउने र सबैले त्यसको विरोध गर्ने। फेरि जसले विरोध गरेको छ त्यसले पायो भने फेरि ऊ चाहिँ ठिक भयो, त्यही प्रक्रिया ठिक छ, बाँकी सबै विरोध गर्दै जाने, यो प्रक्रिया चाहिँ भइरहेको अवस्था छ।
अनि बाँकी सबै विरोध गर्दै जाने। अनि यसमा केही मेसिनहरू त यस्तो हुन्छ जो बजारमा जनसाधारणलाई त्यसको मूल्य पनि थाहा हुँदैन। तपाईँहरूले जुन ल्याउनुहुन्छ सिटी स्क्यान मेसिनहरू त्यो कम बिक्री हुने हुनाले त्यसको मूल्यहरू बजार मूल्य थाहा हुँदैन हामीलाई, सर्वसाधारणलाई थाहा हुँदैन। तर पनि केही एक्सपर्टहरूले यसमा एक्सपोज गर्नुहुन्छ, केही कुराहरू ल्याउनुहुन्छ, अलिकति हुनु स्वाभाविक पनि हो, बजार मूल्यभन्दा अलिकति बढी हुनसक्छ या कम हुनसक्छ, त्यो स्वाभाविक प्रक्रियामा जान सक्छ। अहिले भर्खर फेरि अर्को मुद्दा आइरहेछ नि तपाईँहरूको त, तपाईँहरू यो जुन जीवन जलको लागि आपूर्ति गर्नको लागि दिनुभएको छ, स्पेक बनाउनु भयो, भारत सरकारलाई दिनुभएको छ भन्ने सुनिन्छ, यो कतिको सत्यता हो यसमा?
यो हामीले एनसिबी 48 मार्फत जुन अहिले मिडियामा आइरहेको इस्यु राजधानी दैनिकले 3 पटकसम्म लेखिसकेको अवस्था छ। त्यसको बारेमा हाम्रो महानिर्देशक डाक्टर सुशीलनाथ प्याकुरेलजीले एउटा प्रेस विज्ञप्ति पनि 20 गते जारी गर्नुभएको छ, यही 20 गते, र त्यसमा धेरै कुराहरू उहाँले क्लियर गरिसकेको अवस्था छ। एनसिबी 48बाट 6 प्रकारका औषधिहरू त्यो बेला टेन्डर भएका थिए। बच्चाहरूको लागि प्रयोग हुने 6 प्रकारका औषधिहरू त्यो 74-75 75को असारमा सम्झौता भएको, 74-75मा टेन्डर भएर त्यो सम्झौता भएको हो। र त्यो औषधिहरू 6 प्रकारका औषधिहरू खरिद गर्न सम्झौता भयो। त्यसपछि आपूर्तिकर्ता आकाश अन्तरिक्षम जेभी भनेर छ, त्यसले पायो टेन्डर। उसले पटक पटक गरेर, एकै पटक नगरेर पटक पटक गरेर उसले आपूर्ति गर्यो। पटक पटक आपूर्ति गरेको कारणले पटक पटक गरेर उसको भुक्तानी पनि भएको छ र दाखिला पनि पटक पटक नै जसरी सामान आयो त्यसरी दाखिला भयो, त्यसरी नै भुक्तानी भएको अवस्था छ। अब जीवनजलको कुरो हो, हुन त जीवनजल भनेको हाम्रो नेपाल औषधिको ट्रेड नेम हो, त्यो जीवनजल भन्न पाइन्न, किनभने जीवनजल भनेको नेपाल औषधिले उत्पादन गरेको पुनर्जलीय प्याकेटलाई जीवनजल उसले नाम दियो, ट्रेड नेम हो। तर त्यो ट्रेड नेमलाई पनि राखेर यहाँ चाहिँ मिडियाले जीवनजल गुणस्तरहीन भनिदियो। त्यो जीवनजल गुणस्तरहीन भनेको कारणले यदि उसको जीवनजल बिक्री भएन भने उसले त भोलि।
त्यो त डाक्टर साहब एकछिन मैले यसमा रोकेँ यहाँ कि के हुन्छ कि कुनै कुनै ट्रेड नेम यस्तो पपुलर भइहाल्छ, जस्तै टुथपेस्टलाई कलगेट यति भइहाल्यो पपुलर कि टुथपेस्ट भन्ने बित्तिकै त्यसको पर्यायवाची कलगेटलाई लिइन्छ। अहिले पनि कुनै पनि ब्रान्डको टुथपेस्ट लिन जाँदा हामी कलगेट भन्ने गर्छौँ। त्यस्तै यो पुनर्जलीकरण गर्नको लागि दिइने हरेक औषधिलाई नेपालमा जीवनजल भन्ने चलन छ, चाहे त्यो नुन चिनी पानी मिलाएर किन नदियोस्, त्यसलाई पनि गाउँघरतिर ल जीवनजल बनाऊ भनेर भन्छ। त्योलाई हामी शब्दतिर नजाउँ, यसको भाव बुझौँ कि यसमा गुणस्तरहीनता छ कि छैन। पैसामा अलिकति तलमाथि पर्न सक्छ, 2 रुपियाँको सामान यदि 4 रुपियाँमा उपभोक्ता कहाँ पुगायो स्वास्थ्य मन्त्रालयले, त्यसले केही पनि हुँदैन, उपभोक्ता हितको संरक्षण नै मान्छौँ हामी। तर गुणस्तरमा यसले आफ्नो मेजरमेन्ट पुरा गरेछ कि छैन?
यसमा दुईटा कुरो मैले तपाईँलाई खास मैले यसको बारेमा अलिकति दुईटा कुरो मैले गर्न खोजेकै कारणले यसलाई अलि लामो बनाएको मैले। त्यो यसमा मिडियामा उठेको दुईटा कुरा, एउटा कुरा फर्जी बिलबाट भुक्तानी भयो 3 करोड 44 लाख, अर्को कुरो गुणस्तरहीन जीवनजल खरिद गरेर वितरण गर्यो, दुईटा कुरो उठेको छ।
भुक्तानी दुईटा कुरा छ,
फर्जी बिलको कुरो के रहेछ भने फर्जी बिल उहाँहरूले फर्जी बिल जुन भनिराख्नु भएको छ त्यस्तो कुनै पनि बिल हामी कहाँ आएको छैन। हामीले आफ्नो प्रेस विज्ञप्तिमा यो यो बिलबाट, यो यो नम्बरको बिलबाट यति यति बराबरको रकमको औषधि आएको छ र भुक्तानी भएको छ, कुनै त्यो बाहेक कुनै पनि बिलको भुक्तानी भएको छैन। अब कुनै बिल बाहिर छ भने बाहिरै होला, हामी कहाँ आएर त्यसको भुक्तानी भएको छैन। त्यो कुरा एकदम स्पष्ट रूपमा म राख्न चाहन्छु।
प्रश्न भइहाल्यो। एउटा कुरा क्लियर भयो कि फर्जी बिलबाट पैसा गएको।
एक पैसा पनि गएको छैन, एक पैसा पनि गएको कसैले प्रमाणित गरिदियो भने हामी त्यो सजाय भोग्न तयार छौँ।
अब अर्को मुद्दामा जानुहोस्। ठिक छ, हामी मान्यौँ डाक्टर साहब त्यो कुरालाई। अब हामीलाई चाहियो जवाब कि यो गुणस्तरहीनताको प्रमुख कुरा।
हामीले सबै टेन्डरहरू गर्दाखेरि हामीले WHO GMP प्राप्त कम्पनी र त्यसको जुन र मेटेरियलबाट त्यो उत्पादन हुन्छ त्यो उत्पादन WHO GMP र मेटेरियलबाट उत्पादन भएको औषधि र WHO GMP उत्पादक कम्पनी भएको औषधि हामी खरिद गर्छौँ। त्यसले ल्याबमा, आफ्नो ल्याबमा उसले परीक्षण गरेर भनौँ न मान्यता प्राप्त जसको सर्टिफिकेट भएको ल्याबमा उसले औषधि जाँच गरेको त्यसको विश्लेषण रिपोर्ट उसले दिएपछि बल्ल औषधि खरिदको हामीले औषधि रिसिभ गर्ने प्रक्रिया सुरु हुन्छ। हामीलाई आवश्यकता परेको खण्डमा हामीले पुनः जाँच गराउँछौँ। हामीले लाग्यो भने हामीले त्यो औषधिको गुणस्तरको बारेमा पुनः जाँच गराउँछौँ र त्यो जाँचमा सफल भइसकेपछि हामीले दाखिला गर्छौँ र दाखिला गरिसकेपछि हामीले ओके गरेर त्यसपछि पेमेन्ट गर्छौँ र वितरण गर्छौँ।
ओके गर्नु।
त्यो कारणले गुणस्तरको सवालमा पनि कुनै पनि हिसाबले यो गुणस्तरहीन छैन, यो कुरोमा हामी ढुक्क छौँ, ढुक्कका साथ म भन्न चाहन्छु।
त्यसो भए हामी ढुक्क हुनु पर्यो कि यसमा यो बिना माने फर्जी बिलको भुक्तानी पनि छैन, र अर्को गुणस्तरहीनता पनि छैन। यो जुन अभियोग लगाइएको छ त्यो अनाहक अभियोग हो। तर एउटा कुरा मलाई जान्न यसमा मन लाग्यो विशेष गरेर कि जहाँ हामी एउटा सामान्य पुनर्जलीकरण गर्नको लागि जुन औषधिहरू प्रयोग गर्छौँ, जीवनजल नै भन्नु हो, व्यावहारिक नाउँ आइसकेको छ मार्केटमा, ट्रेड नेम नै पपुलर भएर, यसकै हामी गुणस्तर वृद्धि गरेर आफ्नै यस्तो कम्पनीहरू नेपालमा बनाउन सक्दैन?
निश्चित रूपमा नेपालमा पनि त्यो कम्पनीहरू छन्। नेपालमा कम्पनीहरूले उत्पादन गरिरहेको अवस्था पनि छ। सिटिएलले गरेको छ, सिटिएलको पनि जीवनजल भनौँ न ओआरएस खरिद भएको छ, क्युरेक्सले गरेका छ, अरू अरूले पनि गरिरहेको अवस्था छ। नेपालमा पनि त्यो उत्पादन हुन्छ। तर हाम्रो सार्वजनिक खरिद ऐन र नियमले के भनिएको छ भने बढीभन्दा बढी प्रतिस्पर्धा गराउने, बढीभन्दा बढी प्रतिस्पर्धा गराउने खालको हाम्रो भएकोले हामीले धेरैजसो औषधि खरिद गर्दा आइसिबी गर्छौँ भन्दै अन्तर्राष्ट्रिय स्तरको बोलपत्र हामीले आह्वान गर्छौँ। केहीमा हामीले राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्छौँ। अन्तर्राष्ट्रिय स्तरको गर्दाखेरि त्यसमा विदेशीहरू कम्पनीहरूले पनि हाल्न पाए, स्वदेशी कम्पनीले पनि हाल्न पाए। राष्ट्रिय स्तरको हामीले गऱ्यौँ भने त्यसमा स्वदेशी कम्पनीहरूले मात्र हाल्न पाउनुहुन्छ र त्यो हामीले दुई किसिमकै बोलपत्रहरू गर्ने गरेका छौँ। जुनमा अब राष्ट्रिय स्तरकै बिचमा पनि प्रतिस्पर्धा हुन सक्ने सम्भावना पर्याप्त देखिन्छ वा हाम्रो उत्पादकहरूको क्षमताले उहाँहरूले हामीले आपूर्ति गर्न समयमा आपूर्ति गर्न सक्ने उहाँहरूको क्षमता देखिन्छ, त्यसको राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्छौँ। जुनमा हाम्रो उत्पादक कम्पनीहरूको क्षमताले हामीले मागे अनुसारको समयमा उपलब्ध गराउन नसक्ने अवस्थाहरू हामीले देख्यौँ भने त्यस्तालाई अन्तर्राष्ट्रिय स्तरको बोलपत्र हामी आह्वान गर्छौँ। यो सार्वजनिक खरिद ऐन र नियमले जुन दिएको छ, व्यवस्था गरेको छ, त्यो व्यवस्था अनुरूप नै हामीले त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
अनि अर्को कुरा यसमा थप्न के मन लाग्यो कि यो हामी अन्तर्राष्ट्रिय स्तरबाट जुन मगाएका हुन्छौँ औषधिहरू, त्यसलाई गुणस्तर जाँच गर्नको लागि हामी नेपालमा नै यस्तो संस्था राखेछौँ कि बाहिरबाट जाँच गरेर ल्याउनु पर्ने हुन्छ? जस्तै भर्खर अहिले पुनर्जलीकरण जुन मगाउनु भएछ त्यसको लागि यो भारत सरकारकै कुनै संस्थाबाट जाँच गराउनु भएछ कि आफ्नो नेपालमा पनि यसको जाँच गर्ने एजेन्सी राख्नु भएछ?
दुई किसिमको छ। दुई किसिमको के छ भने एनसिबी भनेको राष्ट्रिय स्तरको बोलपत्र भएको छ भने त्यसमा WHO GMP प्राप्त उत्पादक कम्पनी र त्यसको र मेटेरियलबाट बनेको सामान र डिडिएले प्रमाणित गरेको छ। डिडिए भनेको औषधि व्यवस्था विभागले प्रमाणित उसको गुणस्तर लगायतका कुराहरू त्यहाँ दर्ता भएका छन् र प्रमाणित गरेको छ भने त्यसलाई हामीले तेस्रो फेरि जाँच गराउँदैनौँ। तर अन्तर्राष्ट्रिय स्तरको बोलपत्र भएको छ भने त्यो बोलपत्रमा डिडिएमा दर्ता नभएको कम्पनीले पनि त्यहाँ बोलपत्रमा हाल्न पायो र एकपटकको लागि पनि उसले स्वीकृति लिएर आपूर्ति गर्न पाउँछ। त्यो व्यवस्था हाम्रो सार्वजनिक खरिद ऐनमा भएकोले त्यस्तो अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद भएका औषधिहरू हामीले एउटा त्यसको इन्सपेक्सन प्री टेस्ट भनौँ न, प्री सिपमेन्ट इन्सपेक्सन भन्छ, सार्वजनिक खरिद ऐनमै त्यो व्यवस्था छ नियमावलीमा। त्यो प्री सिपमेन्ट इन्सपेक्सन हामीले गर्न एउटा थर्ड पार्टी हायर गरेका छौँ हामीले। त्यो पनि बोलपत्रद्वारा थर्ड पार्टी हामीले हायर गरेका छौँ। त्यो थर्ड पार्टी भनेको सिक्वेस भन्ने छ, त्यसले गएर इन्सपेक्सन गर्छ र त्यसमा हामीले तोकिएका भारतको पनि ल्याबहरू छन्, नेपालको पनि ल्याब छ, तोकिएको ल्याबमा त्यो जाँच गराएर बल्ल हामी नेपाल भित्र्याउँछौँ। त्यो जाँच नभएसम्म हामी नेपाल भित्र्याउँदैनौँ, त्यो औषधि हामी एक्सेप्ट गर्दैनौँ। त्यो अवस्था अहिलेसम्म हाम्रो गरेको चलन त्यस्तै छ।
अनि यो भारतको हकमा मात्रै यो कुरा छ कि अरू देशबाट पनि आएको औषधिलाई हामीले बाहिरबाट जाँच गराएर ल्याउनु पर्ने बाध्यता छ?
भारत मात्रै होइन, जुनसुकै देशबाट आएको औषधिहरूलाई हामीले त्यो प्रक्रियाबाट जाँच गरेर मात्रै हामीले एक्सेप्ट गर्छौँ।
अनि त्यसपछि त्यहाँ जाँच भएकोलाई हाम्रो देशमा जाँच्नु पर्दैन।
होइन, हामीले त्यो विदेशबाट आउने औषधिहरूको हामीले त्यहाँ पठाएर टेस्ट गरेर त्यहाँबाट स्याम्पल लिएर आउँछ, त्यो स्याम्पल हामीले ल्याबमा प्रमाणित गराएर भनौँ टेस्ट गरेर रिपोर्ट आइसकेपछि त्यो गर्छ।
भर्खरै एउटा राष्ट्रव्यापी रूपले एउटा जुन आइरहेको छ इस्यु, तपाईँको नेपालको मेडिकल जुन व्यवसायीहरू छ उनीहरूले एउटा आन्दोलनको स्वरूप नै ल्याउनु भएछ नयाँ, कि यहाँ जाँच भएको युवा जो स्वरोजगारमा जान्छ उनीहरूलाई सरकारले मान्यता दिइरहेको छैन। त हाम्रो देशमा जुन जाँच भएको छ त्यसलाई अरू राष्ट्रले मान्यता नदिने, हामीले अरू देशको जुन जाँच एजेन्सीहरू छ, संस्थाहरू छ त्यसलाई मान्यता दिने, यसले कति असर पार्छ यहाँनिर? जोडे यदि दुवैलाई, दुवै मुद्दालाई मैले जोड्न खोजेको।
होइन, तपाईँ ठिक छ, तपाईँले जोड्नुभयो। अब त्यो अलिकति फरक विषय हो होइन, अब त्यसमा म धेरै जान्न चाहन्न, तर मैले देखेको हाम्रो जुन केस छ यसमा हामीले अरू देशले जाँच गरेकोलाई हामीले मान्यता नदिने भन्ने कुरो होइन। जहाँ उचित प्रक्रिया र उचित सर्टिफिकेट प्राप्त गरेको निकायले जाँच गरेकोलाई हामीले मान्यता नदिने होइन। हामीलाई लागेको अवस्थामा शङ्का लाग्यो वा त्यो भयो भने हामीले पुनः जाँच गर्न सक्ने हाम्रो व्यवस्था छ र हामी गर्न सक्छौँ। त्यो अधिकार हामीसँग हाम्रो जुन सम्झौता गर्छौँ त्यसमा हामीले सुरक्षित राखेका हुन्छौँ र त्यो हामी गर्न सक्छौँ। तर कुनै निकायले गरेको यो अब ठिक होइन, हामीले गरेको मात्रै ठिक हो भन्न पनि सकिँदैन। किनभने यदि उसले जस्तो डब्लुएचओले प्रमाणित गरेका WHO GMP हामी भन्छौँ, त्यो प्रमाणित औषधिमा त्यो हामीले सबैले मान्छौँ, सबै विश्वव्यापी नै त्यो मानिन्छ। अब डब्लुएचओले प्रमाणित गरेको छ भने त्यस्तोलाई हामीले मान्यता दिन्नौँ भन्न पनि पाइएन, हाम्रो जस्तो राष्ट्रले पाइएन। तर हामीले त्यसको गुणस्तरमा शङ्का लाग्यो भने हामी जुन बेला पनि औषधि वितरण भएको अवस्थामा पनि हामीले ल्याएर पुनः जाँच गर्ने पनि हामीसँग त्यो अथोरिटी छ, हामी गर्न सक्छौँ।
अनि हामी यस कुरामा सन्तुष्ट भयौँ कि तपाईँ दुईटा कुरामा फर्जी बिलमा पेमेन्ट गर्नुभएको छैन स्वास्थ्य विभागले, र अर्को कुरा हामी कि गुणस्तरमा कुनै सम्झौता गरिएको छैन। तर यहाँ हामीलाई एउटा कुरा बुझ्न साह्रै आवश्यकता पनि, यहाँ हाम्रो दर्शकहरू पनि जान्न चाहनुहुन्छ यहाँ मार्फत, कि या यो जुन अप्ठ्यारा कुराहरू आउँछ स्वास्थ्यसँग जोडिएको यस्ता मुद्दाहरू जुन बजारीकरण हुन्छ, यसमा के स्वास्थ्य माफियाहरूको हात हो?
अब म त्यसलाई मैले अब प्रत्यक्ष डाइरेक्ट त कसरी भन्ने, तर तपाईँले ठिक कुरा उठाउनुभयो। अब त्यो शब्द भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर यसमा अब केही आपूर्तिकर्ताहरू पनि अब बेला बखतमा संलग्न हुनुहुन्छ, उहाँलाई परेन भने उहाँलाई त्यो कुरो इस्युलाई उठाउन खोज्नुहुन्छ भने अब केही निश्चित रूपमा बिचौलियाहरू पनि यसलाई अब उहाँहरूको धेरै नै चासो हुँदो रहेछ यसमा। उहाँहरूले अब यसलाई धेरै नै बजारीकरण गर्न खोज्नुहुन्छ, धेरै नै यसलाई विस्तृतीकरण गर्न खोज्नुहुन्छ। तर उहाँहरूको आशय अब के छ अब त्यो त थाहा भइहाल्छ। तर हामीले हेर्दाखेरि हामीले प्रक्रियागत रूपमा सार्वजनिक खरिद ऐन र नियमले जुन हामीलाई दिएको छ अधिकार वा जुन हामीले प्रोसेस उसले बताएको छ त्यो प्रोसेस अनुसार काम गर्दा पनि केही मान्छेहरूको चित्त बुझ्दो रहन्छ। अब त्यो चित्त बुझाउन हामीले के गर्नुपर्ने हो मलाई थाहा छैन, तर त्यो चित्त नबुझेको कारणले उहाँहरूको काम भनेको मिडियामा जाने, अरू विभिन्न निकायहरूमा गएर यस्तो गर्यो भने उज्रिहाल्ने र त्यसमा गर्ने र काम गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मनोबल बढाउनुको सट्टा मनोबल घटाउनेतिर त्यो प्रयासहरू भइरहेको अवस्था देखिन्छ।
आफ्नो पाइप पर्ने भएन भन्ने, आफूलाई टेन्डर परेन, आफूले त्यसको सुविधा लिन पाएन भन्ने मिडिया मार्फत प्रचारबाजी गरेर त्यस्ता व्यक्तिहरू जो काम गर्न चाहेका छन् तिनको मनोबल घटाउन चाहेका हुन्। अब तपाईँहरूको मनोबल उच्च रहोस् र काम गर्नुहोस्। तर अहिले देशले जुन वर्तमानमा खेपिरहेको अवस्था अहिले भाइरल भएर नै आएछ यो कुरा, अब भाइरल इन्फेक्सन पनि भन्न सक्छौँ। तपाईँको यो जुन भर्खरै डेङ्गु रोगको जुन महामारी फैलिएको छ नेपालमा, अहिले पनि हामी यहाँ बसेछौँ र सुरक्षित छैन त्यसबाट भन्न सकिन्छ। तपाईँकै राष्ट्रको मन्त्रीजी पनि सुरक्षित हुनुहुन्न, उहाँ पनि पीडित हुनुहुन्छ यो डेङ्गु लागेर। त्यसकारणले यसको नियन्त्रणको लागि तपाईँको आपूर्ति महाशाखाबाट के के पहल भइरहेछ?
अब यो डेङ्गु रोग वास्तवमा अहिले भयावह रूपमा बढेको छ र सहरी क्षेत्रमा खास गरी सहर केन्द्रित भएको छ यो, र काठमाडौँमा यसको प्रकोप अलि बढी देखिया छ। हामी सबैजना त्यसबाट आतङ्कित नै छौँ। र डेङ्गु रोग वास्तवमा नियन्त्रण सरकारले वा त्यो हेर्ने हाम्रो विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा छ, त्यसले वा हाम्रो व्यवस्थापन महाशाखाले वा अरू स्वास्थ्य मन्त्रालयले वा सरकारले, सिङ्गो सरकारले पनि मात्रै त्यो गर्न सक्ने अवस्था छैन। यो जबसम्म हामी जनता भनौँ न सबै आम नागरिक जबसम्म यसमा सचेत हुँदैनौँ, हामीले प्रयास गर्दैनौँ, तबसम्म यो नियन्त्रण गर्न गाह्रो छ। म अलिकति यसको बारेमा भन्छु। यो लामखुट्टे फरक किसिमको लामखुट्टे हुँदो रहेछ। यो लामखुट्टेको आनी बानी बस्ने ऊ सबै फरक छ। हामी पहिला के सुन्थ्यौँ भने फोहोर पानीमा आफ्नो घरको अगाडि पानी जम्यो, नालीमा पानी जम्यो भने हामीले अब रोग लाग्छ भन्ने हामी भन्थ्यौँ। तर यो लामखुट्टेले त्यो फोहोर पानीमा यसले फुल पार्दैन। यसले कहाँ पार्छ त? सफा पानीमा, हिलडुल गर्न नहुने र सफा पानीमा यसले ऊ फुल पार्छ र थोरै पानीमा पनि यसले फुल पारेर आफ्नो जीवनचक्र यसले पुरा गर्छ। जस्तो हामीले घरमा राख्ने टङ्की यदि खुला छ, पुरै एयर टाइट छैन भने त्यसमा छिरेर यसले फुल पार्दो रहेछ। त्यसपछि सानो सानो गमलामा हामीले जहाँ फुल लाउँछौँ त्यसमा पनि पानी 2-3 दिनसम्म जमेर बस्यो भने त्यसमा पनि यसले फुल पार्छ। त्यस्तै मगहरू, सानो मगमा पनि हामीले पानी कहिलेकाहीँ बसिया हुन्छ, त्यसमा पनि यसले छिरेर पार्छ। टायरहरू जुन थोत्रा टायरहरू हामीले बाहिर राखेका हुन्छौँ त्यसमा पानी अलिकति बर्खाको पानी जमेर हुन्छ, त्यहाँ यसले फुल पारेर आफ्नो जीवनचक्र सुरु गर्दा रहेछन्। अर्थात् घरमा वा घरको वरिपरि हामीले राख्ने जम्मा गर्ने जुन पानीहरू हुन्छ त्यो पानीमा यसले फुल पारेर आफ्नो लार्भा तयार गरेर त्यसबाट यसले आफ्नो जीवनचक्र पुरा गर्छ। र त्यो जीवनचक्र पुरा गरिसकेपछि यसले यसको अर्को पनि विशेषता के रहेछ भने यो बेलुका बिहान वा राति टोक्दैन, यसले टोक्ने दिउँसो हो। जुन बेला हामी काममा व्यस्त हुन्छौँ त्यो बेला यसले टोक्ने हो। र त्यो टोकिसकेपछि हामीले थाहा पनि हुँदैन, यसको आकार पनि सानो हुन्छ, थाहा पनि हुँदैन, यसले टोकेर हामीले सारिरहेको अवस्था हुन्छ। यसमा हाम्रो घरभित्र भएको अब गमलाको पानी, ड्रमको पानी, सानो बाल्टीमा राखेको पानी, यो पेन्ट हामीले गरेर भाँडाहरू राखेका हुन्छ त्यसमा बसेको पानी, अब त्यो पानी त सरकारले गएर त्यो पानी फेर्न सक्दैन, त्यो पानी हामीले नै फेर्नुपर्छ। र हरेक 3 दिनमा यदि हामीले त्यस्ता पानीहरूलाई फाल्न सक्यौँ भने निश्चित रूपमा यो रोग नियन्त्रण हामी बच्न सक्छौँ।
रोगबाट हामी बच्न सक्छौँ। आज डाक्टर साहब हामीहरूको माझमा आएर धेरै कुरा प्रश्न पारेर जानुभयो। यो स्वास्थ्य सेक्टरसँग सम्बन्धित, आफ्नो विभागसँग सम्बन्धित र आफ्नो शाखाको विशेष गरी तपाईँले आपूर्ति सम्बन्धी कुराहरू राखिदिनु भयो र सत्य तथ्य जनतालाई, हाम्रो दर्शकलाई बताइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई आफ्नो कुरो राखेर र स्वास्थ्य सेवा विभागको तर्फबाट, आपूर्ति व्यवस्थापन शाखाको तर्फबाट भइ गरेका अहिले उठेका समसामयिक इस्युहरूको बारेमा केही कुराहरू राख्न मलाई मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै मिथिला टिभीलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र म एउटा कुरो अनुरोध के गर्न चाहन्छु भने आम नागरिक र सञ्चारकर्मी साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कुनै कुराहरू यदि इस्यु आउँछ भने त्यसको सत्य तथ्य बुझेर त्यसलाई समाचार प्रकाशित यदि गर्नुभयो, प्रसारित गर्नुभयो भने मलाई लाग्छ जनताहरू भ्रममा पर्नबाट वञ्चित, भ्रममा उहाँहरू पर्नुहुन्न। र आम जनतालाई, नागरिकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने त्यस्ता केही कुराहरू यदि सार्वजनिक भएर आउँछ भने त्यसको सत्य तथ्य बुझेर मात्रै त्यसमा अब मनन गर्नुहुन्न म अनुरोध गर्न चाहन्छु। किनभने नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले निश्चित रूपमा जनताको स्वास्थ्यलाई आत्मसात गरेर अगाडि राखेर मात्रै उसले कुनै पनि कार्यक्रमहरू वा कुनै पनि प्रक्रियाहरू सुरु गर्ने भएकोले यसमा जनताको स्वास्थ्यसँग कुनै हिसाबको खेलवाड गर्दैन। यसमा ढुक्क हुनुहोस् म अनुरोध गर्न चाहन्छु।
आज हाम्रो माझ आउनुभएको थियो डाक्टर सुरेन्द्र चौरसिया, जो स्वास्थ्य मन्त्रालयका स्वास्थ्य विभाग अन्तर्गतका आपूर्ति शाखाका एउटा राम्रो एडमिनिस्ट्रेटरको रूपमा पनि स्थापित हुनुहुन्छ र उहाँले आज प्रश्न पारेर समाचारको चिरफाड हामी जुन गर्ने क्रममा गइरहेका छौँ, यस क्रममा उहाँले एउटा जुन गलत समाचार सम्प्रेषण भएको थियो त्यसको बारेमा एउटा प्रष्ट रूपले आफ्नो धारणा राखेर जानुभयो र फेरि पनि हामी अर्को एउटा अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस् र एमटिभी हेर्दै गर्नुहोला। नमस्कार,